पहिला पहिला यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे। अब अहिले चाहिँ यो काहीँ नभएको जात्रा चाहिँ माइतीघर मण्डलामा हुन्छ के कुरा हो। विभिन्न अभियन्ताहरूले बेला बेलामा माइतीघर मण्डलामा आएर उफ्रिन्छन्। यस्तै मध्ये अहिले चाहिँ एउटा बाँदर आतङ्कको बारेमा, बाँदर संरक्षणको नाममा चाहिँ माइतीघर मण्डलामा आएर उफ्रिन्छन्। अब मेरो बुझाइमा चाहिँ के हो भने यो माइतीघर मण्डलामा उफ्रिने मान्छेहरू कुनै न कुनै अभियन्ताहरू कुनै न कुनै आइएनजिओ वा एनजिओको पैसाबाट चियापान खाएर चाहिँ उफ्रिन्छन्। उनीहरू फुर्सतिलो भएर कतैबाट पैसा आएरै उफ्रेका हुन्। यदि कतैबाट चाहिँ पैसा आउँदो हो भने यिनीहरू पनि हामीले जस्तै काहीँ न काहीँ श्रम गर्न जानै पर्थ्यो, काम गर्नै पर्थ्यो, अनि त्यहाँ जाने फुर्सदै हुँदैन थियो। अनि हातमुख जोड्नको लागि कामै गर्नु पऱ्यो भने त्यहाँ जाने त फुर्सद हुँदैन। जस्तै हामीलाई अब बाँदर आतङ्कले हामीलाई सताएको छ, सताउँदा सताउँदा पनि हामी त्यो माइतीघर मण्डलामा उफ्रिन जान पाउँदैनौँ, किनकि हामीलाई आफ्नै काम व्यस्त छ है, काममा फुर्सदै छैन। यदि नेपालमा चाहिँ यसरी एनजिओ र आइएनजिओको चाहिँ लगानीमा चाहिँ यी अभियन्ताहरू नहुने हो भने सायद यस्तो जात्रा चाहिँ सधैँ देखाउने थिएनन्। अब यी अभियन्ताहरूले त्यहाँ उफ्रिनु सट्टा हाम्रै गाउँघरमा बाँदर भट्टा आएर चाहिँ किसानहरूसँग हातेमालो गरेर बाँदर लखट्ने अथवा बाँदर संरक्षण गर्ने भनेर योजना बनाएर काम गरेर त हुने नि। हाम्रो गाउँघरमा आए त हामी खाजा पनि खुवाउँथ्यौँ होइन, महिनाभरि पैसा हामी पनि उठाएर दिन्थ्यौँ होइन। बेला बेलामा हाम्रा हरियो मकै, हाम्रा सुन्तला हामी यिनीहरूलाई उपहार पनि दिन्थ्यौँ, हुन्थ्यो नि। तर यिनीहरू त अब विदेशीको आइएनजिओको पैसा खान्छन्, अनिखेर उफ्रिन्छन्। अब यिनीहरूलाई किनेर खान पाएका छन्। किसानले आम्दानी के अरे उब्जनी गर्दैसम्म यदि किसानको उब्जनी नै हुने होइन भने त्यो डलर चुस्नु हुने थिएन है। डलर त बाँचिँदैन, जति नै महँगो डलर भए पनि अन्तिममा खाने भनेको अन्न बाली नै हो। अब यही जोगाउन सकिँदैन भने अब तिमीहरू जतिसुकै माइतीघर मण्डलामा उफ्रे पनि केही हुनेवाला छैन है। अन्तिममा किसानको पक्षमा बोल्ने गरे के, बचाउने किसानले हो संसारका मान्छेहरूलाई। जति नै विज्ञान र प्रविधि भए पनि अहिलेसम्म मिसाइल टोकेर कोही नै बाँचेको छैन। बाँच्ने त मकै होइन, फलफुल, धान, अन्न इत्यादि खाएरै हो के। त्यस कारणले कसरी हुन्छ अन्न उत्पादन बढाउनु पर्छ भन, एनजिओले दिएको पैसामा एक दुई दर्जन केरा यसो मन्दिरमा लगेर बाँडेर चाहिँ मैले चाहिँ जनावरहरूको रक्षा गरेको छु, मैले मानव जगतको रक्षा गरेको छु भनेर चाहिँ फुइँ नलगाऊ के।